3 तहको सरकार छ, त्यो 3 तहको सरकारले फरक फरक खालको इन्फ्रास्ट्रक्चर हेर्छ कि तपाईँको हाइवे लोकल लेभलले बनाउने होइन, हाइवेज फेडरल गभर्मेन्टले बनाउने हो। तपाईँको ठुलो इरिगेसन प्रोजेक्ट लोकल लेभलले बनाउने होइन, त्यो फेडरल लेभलले गर्ने हो। त्यसैले you want your highways done, त्यो भनेको फेडरल पार्लियामेन्टेरियनलाई नै भन्ने हो, तिमीले यसलाई प्राथमिकतामा राखेर ताकेता गर ताकि बजेट बनाउँदाखेरि हाइवे is prioritise भनेर। अहिले यो तपाईँको सानो पुल अथवा सानो बाटो त्यो चाहिँ नि लोकल लेभलले मेन्टेन गर्छ, तर तपाईँको यो ठुलो बाटोहरू, स्ट्रेटेजिक बाटोहरू फेडरलले गर्छ होइन, र प्रोभिन्सले सँग साझेदारीमा गर्छ। त्यसैले त्यो कुरा चाहिँ नि मैले क्लियर गर्न चाहेँ। यो धेरै पटक मैले सुनेकोले I am just surprise यो कहाँबाट यस्तो आइरहेछ भनेर। अनि सांसदको काम नीति निर्माण गर्ने हो र नीति निर्माण गर्ने should be considered part of विकास भनेर चाहिँ पुस गर्नु पर्यो, नीति निर्माण पनि गर्नु पर्यो। र अघि एकजना भाइले भन्नुभएको थियो कर्णालीमा प्रपर बजेट एलोकेसन भएको छैन भनेर, त्यो बजेट त लड्ने, तपाईँहरूको लागि लड्ने, त्यसैले त यति धेरै कन्स्टिट्युएन्सी छ नि होइन, 165। त्यो बजेटको लागि फाइट चाहिँ तपाईँको सांसदहरूले नै गर्ने हो। तर अहिले कसरी फाइट गरिरहेको छ भन्दाखेरि हरेक सांसदले फाइल बोकेर मलाई यहाँ 5 लाखको 10 लाखको उहाँहरू त्यस्तो फाइल पुस गरेर बस्छ क्या।